पोतेर नि भ्याइसके, यतिखेरसम्म छोरो उठ्दैन। ए बुढा, तपाईँ नि आउनु न।
ल ल आइ आइ
माथि डाँडामा घाम आइसक्यो, छोरो यतिखेरसम्म उठ्दैन, कुम्भकर्णै रहेछ क्या नि। ओइ नानी रामी, हे भगवान, यतिखेरसम्म उठ्दैन यो छोरो, कस्तो चाहिँ रहेछ भने अल्छी।
नकराउनु न आमा,
नकराएर हुन्छ त, यतिखेरसम्म सुत्छन्। त्यत्रो लिपोत गरिसके बाले उहाँ बारी खनिसक्नुभयो, सुते सुते गर्छन्।
बुढी, खै पानी ल्याउ न त।
सुतेको सुतै गरेर कुम्भकर्ण जस्तो।
के त यत्रो भइसक्यो, यस्तो भइसकेपछि यत्रो लबन्धरे भएपछि के गर्ने बुढी, जति भने पनि लाग्दैन।
के कुरा गर्ने यसको त?
होइन छोरा, यसरी कतिन्जेल चल्छ? हामी बुढाबुढीले मात्रै दुःख गरेर कतिन्जेल गर्ने? अब तँ पनि लाठे भइसकिस्, अरूका छोराहरू के के गरिसके, विदेश गइसके, आफ्नो खेतीपाती गरिरहेछन्, तँ हेर 8 भइसक्यो सुत्या सुतै छस्, कसरी होला त? ल भन त।
हो त नि। अब हेर बाबु, तँ ठुलो भइसकिस्, बुवा पनि दिनदिनै बुढो हुनु भइसक्यो, काम गर्न सक्नुहुन्न, म पनि बुढी भइसकेँ। अब यसरी चल्दैन बाबु, अब सबैका छोरा विदेश गएका छन्, तँ पनि जाने सोच गर बाबु। अब
नत्र आमा म पनि विदेश जान्छु नि त।
जा न त, तर पैसा पो छैन, के गरेर पठाउने होला त बुढा?
तर के बुढी, काइसाब कहाँ गएर म भनिहाल्छु नि, कसो काइसाबले मलाई नपत्याउनु होला र, दिइहाल्नुहुन्छ नि, ऊ जान्छु मात्रै भन्नुहोस् न।
त्यसो भने बुढाले पैसा माग्छु भन्नुभएको छ, अब पक्कै पनि दिनुहुन्छ होला साहुले, आँट गर छोरा। अब
म विदेश गएर तपाईँहरूलाई पालिहाल्छु नि बा, चिन्ता नगर्नु न।
ल ठिक छ, पैसाको चिन्ता नगर, म मिलाउला।
हेर बाबु, हामीसँग एक पैसा छैन, साहुसँग ऋण काट्नुपर्छ। साहुको पैसा बेलामा तिरेन भने साहुले कसो गर्छन् तँलाई त थाहा छ नि। अब त यत्रो ठुलो भइसकिस्, हामीलाई कमाएर पैसा एक रुपियाँ दिने हाम्रो उपाय छैन। तैँले नै विदेशबाट पठाइस् भने मात्रै हामीले तिर्ने हो। तँ यहाँको जस्तै गरेर सुतिस् भने त हामी कसरी ऋण तिर्छौँ भन त? त्यही भएर हेर छोरा, तेरो यो उमेर सुत्ने होइन, कमाउने बेला हो। कमाउने बेलामा कमाउनुपर्छ, सुत्ने बेलामा सुत्नुपर्छ बाबु। तैँले चाहिँ यो कुरा सोच्नुपर्ने दिन आएको छ, बुझिस्?
थाहा छ बा आमा मलाई, म स्वदेशमै केही गर्छु भनेर सोचेको थिएँ, तर यो देशमा त केही हुँदैन रहेछ। नत्र म विदेशै जान्छु अनि हजुरहरूलाई सुखमा पाल्छु नि बा आमा।
ल ठिक छ छोरो। बुढी, बारीको काम पनि सकियो, अब यसो खाना बनाऊ, अनि तिमी र म साहु कहाँ यसो जाउँला नि।
हुन्छ बुढा, अब म खाना बनाउँछु नि त, छिटो गरेर खाएर अनि जाउँला। ल हस्।
ल जाऊ खाना बनाऊ है, ल हिँड।
दिदी, किन रुनु भएको दिदी तपाईँ?
कान्छी,
मेरो बाबा मम्मीको धेरै याद आयो आज मलाई।
बा आमाको याद नआउने को होला र दिदी यो संसारमा? सबैलाई बा आमाको याद आउँछ। मेरो पनि बाउ आमा हुनुहुन्न। मेरो पनि बा आमा भएको भए आमा आमा भन्न पाइन्थे, बाबा बाबा भन्न पाइन्थ्यो। यसरी दुःख गरिरहनु पर्दैन थियो दिदी।
हो कान्छी, बाबा मम्मीले मलाई सानैमा छोडेर जानुभयो। दाइ भाउजूले हुर्काउनु भयो, पढाउनु भयो, मलाई यत्रो बनाउनु भयो। आज मलाई सानो बेलाको मलाई माया गरेको बाबा आमा सम्झी धेरै याद आयो कान्छी मलाई।
आफ्नो मनलाई सम्हाल्नुहोस् न दिदी। मलाई हेर्नुहोस् त, मैले आफ्नो मनलाई सम्हालेर म हेर्नुहोस् त कसरी हाँसेर हिँडेकी छु।
सम्हाल्न त खोज्छु नि कान्छी, तर यो मन सम्हालिँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ।
त्यो त हो दिदी, एउटा कुरा सोध्छु, नढाँटी भन्नु ल, बहिनी सम्झेर।
के कुरा सोध न कान्छी।
मन सम्हाल्न भए पनि दिदी जीवनसाथी चाहिँदो रहेछ। तर तपाईँले अहिलेसम्म बिहे किन नगर्नु भएको?
कान्छी, बिहेको कुरै नगर न।
बिहेको कुरा नगरे किन र दिदी?
किन कान्छी, तिमी सुन्न चाहन्छौ? आफूलाई भन्दा बढी माया गरेको थिएँ मैले एकजनालाई, त्यो विदेश पढ्न जान्छु भनेर गएको अहिलेसम्म फर्केर आएको छैन। त्यसकै सम्झनामा मैले बिहा नगरी बसेँ। कुनै दिन फर्केर आउला कि, मलाई माया गर्ला कि भन्ने आशामा बसेको कान्छी म।
हामी छोरी मान्छेको मन पनि कति कमलो हुँदो रहेछ नि दिदी। छोरा मान्छेलाई झ्याप्पै विश्वास गर्ने, त्यही भएर अहिले तपाईँले यो दिन भोग्नु परेको छ।
कान्छी, मेरो भाग्य नै यस्तै रहेछ। जब त्यो मान्छेलाई पाएँ भने म बिहा गर्छु, नत्र गर्दिनँ, म यत्तिकै बस्छु त्यसकै सम्झनामा।
दाइ भाउजूसँग कतिन्जेल बस्नुहुन्छ दिदी? एउटा न एउटा जीवनसाथी त चाहिन्छ।
कान्छी, जतिसम्म राम्रो गर्नुहुन्छ त्यतिसम्म बस्छु यत्तिकै।
ल दिदी, म नि अब खाना बनाउनु पर्यो, नभए साउसाउनीले कराउनुहुन्छ। जान्छु ल खाना बनाउनलाई।
ल कान्छी ल।
हस् दिदी।
बाबा मम्मी, तपाईँ अहिलेसम्म भइदिनु भएको भए यो दिन सायद आउने थिएन होला ममा।
सुन्नुहोस् न, हामीलाई एक वचनमै साहुले पैसा दिनुहुन्छ त?
अब कसो छोरालाई विदेश पठाउने भनेपछि कसो नदेला नि त? छोराले दुई चार पैसा कमाउन थालेपछि हामी तिरिहाल्छौँ। त्यहाँमाथि हामीले साहुकहाँ यत्रो काम गर्यो, वर्षौँ वर्ष काम गरिसक्यो, हामीलाई अप्ठ्यारो परेको बेला कसो नदेला?
काम गर्दैमा साहुले त्यत्रो पैसा पत्याउनुहुन्छ त? फेरि हामीलाई छोरोलाई विदेश पठाउन थोरै पैसाले नि पुग्दैन बुढा, 3-4 लाख रुपियाँ त चाहिन्छ हामीलाई।
त्यसको लागि तिमी पिरै नगर न, साहुलाई के भन्नुपर्छ कसो भन्नुपर्छ भन्ने कुरो म भनिहाल्छु। ल हिँड जाउँ।
हुन्छ, तपाईँले त्यसो भन्नुभएपछि त मैले के भन्नु?
हेर तैँले सौर ब्याज बेलामा बुझाइनस् भने ब्याजको स्याज, स्याजको ब्याज, त्यसपछि ब्याज पनि तिर्नुपर्छ, बुझिस्? सम्झिराख मलाई।
काई साहब दर्शन।
दर्शन बासे, मेरो घरतिर के कति कामले आइस?
काई साहब, हामी जस्ता गरिब धनी मानिको घरमा आउने भनेको के त काम खोज्न आउने कि त्यो ऋण खोज्न आउने? छोरो विदेश जान्छु भन्छ, त्यसैले अलिकति ऋण लिन आएको।
ऋण त लिन आइस बासे, तर के कति चाहियो?
त्यस्तै 4 लाख हजुर।
हेर बासे, मैले तँलाई 4 लाख त ऋण दिन्छु, तर धितो चाहिँ के राख्छस्?
काई साहब, हजुरलाई थाहा छँदैछ त्यही एउटा भएको बोक्रो घर छ, त्यही भित्र राखौँला नि।
ल बासे, अब तैँले ऋण पाउने ढुक्क भयो। रमेशे, तमसुक तयार पार।
हस् मालिक। ल बुढाबुढीले यहाँ ल्याप्ची हान त, ल फटाफट, ल छिटो।
मालिक, यो त खाली छ त, सही गर्नु र भन्नु।
लेख्ने नलेख्ने छ तँलाई के को सरोकार? तँलाई चाहिए पैसा होइन, गर्न ल्याप्चे।
खाइसा, यसमा त केही लेखेको छैन, के ल्याप्चे लाउँ र भनेको?
के हेरेर बसेको? लेप्ची हान छिटो छिटो,
तिमी नहाल्नु।
ल छिटो लाउनु।
रमेशे, भित्र गएर मालिकनीलाई भनेर पैसा लिएर आइज।
हस् मालिक।
रमेशे, पैसा ल्याइस् त?
मालिक साहब आफै पैसा लिएर आउनु।
लिनु हजुर,
पैसा तिम्रै हातले देऊ न,
यो पैसा समयमा तिर्ने, नतिरेपछि के हुन्छ थाहा होला नि नतिजा फेरि।
थाहा छ मालिकनी, थाहा छ। छोराले विदेशबाट पैसा पठाउने बित्तिकै साउरो ब्याज दिइहाल्छु। जाउँ है घर।
हजुर हजुरको खाना खाने बेला भएन।
बेला हुँदैछ, तिमी जाँदै गर, म आउँछु।
हस्।
रमेशे, यो कागजमा के के लेख्नुपर्छ थाहा छ होला नि? ल तिम्रो जिम्मा।
कोपिला, तिमीलाई मैले कति भनिसकेँ, तिमीलाई मेरो विश्वास लाग्दैन।
लाग्दैन मलाई त छोरा मान्छेको मलाई कति पनि विश्वास लाग्दैन, त्यही माथि काजीको खलक। त्यही भएर जे हुन्छ बिहेपछि हुन्छ।
खालि बिहेपछि बिहेपछि बिहेपछि, बिहे अघि पनि मै हो, बिहेपछि नि मै हो। आफूले यहाँ कस्तो भइसक्यो।
तपाईँलाई कस्तो कस्तो भयो भन्दैमा हुन्छ? छोरा मान्छे नपाउन्जेल कस्तो कस्तो, पाएदेखि सस्तो।
कोपिला, मैले भनेको तिमीले मानेनौ भने म अहिले यहाँ बालेर मरिदिन्छु नि।
मर्ने कुरा नगर्नु न मेरो मुटु, म छँदैछु नि। तपाईँ मर्ने कुरा गर्नुहुन्छ भने म तपाईँले भनेको कुरो सब मान्न तयार छु। ल हिँड्नुहोस्, जाऊ।
सुन्नुहोस् न बुढा, हामीले पैसा लिएर त आयौँ, तर हामीले खाली कागजमा सही गरेर आयौँ नि। मलाई त कता कता डर लागिरहेछ, भोलि फसिने हो कि।
यो संसार विश्वासमा अडेको छ। हेर बुढी, डराउनु हुँदैन।
तर पनि बुढा, साहुहरूको के विश्वास हुन्छ र? भएको एउटा सानो झुप्रो पनि जाने भयो भने त हामी त बर्बाद हुन्छौँ त।
जाँदैन के जाँदैन बुढी, तिमीले भन्दा बढी मैले चिनेको छु, उहाँ त्यस्तो हुनुहुन्न।
ल ल, अब तपाईँले त्यसो भन्नुहुन्छ भने त म के भन्नु र?
देख्नुभयो, तपाईँले जे भन्नुभयो मैले त्यो सबै कुरा माने। पछि मलाई धोका दिनुभयो भने मैले फेरि जाने नि दिन्छु बनाएर।
तिमीलाई विश्वास लाग्दैन यो काजीको, म तिमीलाई धोका दिउँला जस्तो लाग्छ।
मेरो कप्पु।
सबै साथीहरू विदेश गइसके, नजाउने कसरी, बाबुआमा छोडाउने कसरी? मेरो रहर होइन, बाध्यता हो। यदि म विदेश आउँदा बुवा आमा बिरामी भइहाल्नु भयो भने नि औषधि खुवाउने मान्छे छैन। बाबुआमाको लागि खुसी दिनको लागि भए पनि म विदेशिनु नै पर्छ।
बाबु किन झोक्राएर बसिरहेछस्?
केही भएको छैन बा।
हेरी साहुबाले पैसा दिनुभयो, काजीले पैसा ल्यायो, अनि विदेश जाने तयारी गरे हुन्छ।
हुन्छ बा, अब म विदेश जाने तयार गर्छु।
अनि एउटा कुरा, त्यो पठाउने एजेन्ट भनेको थियो नि, त्यसलाई भेटेर कुरा गर्यौ त?
छैन नि बा, अब म कुरा गर्न जान्छु।
ल गएर कुरा गरिहाल।
हुन्छ बा,
बाबु, तैँले हामीले जसरी पैसा मागेर ल्याएका छौँ नि त्यसरी नै साहुको पैसा तिर्नुपर्छ। तैँले हामीबाट ठुलो आशा राखेको थिइस्, हामीले पुरा गरिदिएका छौँ। हामीले पनि तँबाट धेरै आशा राखेका छौँ, किनकि हाम्रो एउटा छोरो बुढेसकालको सहारा, कहिले धोका दिने काम नगरिस् है बाबु। काम चाहिँ मेरा बाबुआमा छन् घरमा, दुःख पाएको हुँ म, दुःख पाएका छन्, गाउँलेले के भन्छन् भन्ने चाहिँ दिमागमा जहिले लिनु है बाबु।
तपाईँहरूको सपना पुरा गर्छु बा आमा म।
ल अब त्यहाँ गएर कुरा गरिहाल। ल हिँड, भित्र हिँड। बुढी नरौ न, हेर यस्तो बेलामा त हामी हाँसेर बिदा गर्नुपर्छ। नपठाउँ भने घरको समस्या हुन्छ, देशमा केही काम पाइँदैन, युवा जति सबै खाइने।
कसरी मान्छ बुढा, आमाको मन हो,
मनाउनु पर्छ बुढी, मनाउनु पर्छ। नरौ न बुढी नरौ, सबैका छोराहरू विदेश गइरहेछ, 2-4 वर्षपछि त आइहाल्छ, किन रोके?
आमाको मन हो, कसरी मनाउनु बुढा?
मनाउनु पर्छ, यो मनलाई ढुङ्गो बनाएर मनाउनु पर्छ। माया त मलाई पनि लाग्छ, मेरो पनि त छोरो, मलाई चाहिँ माया छैन र। बुढी छोरालाई बिदा गर्ने बेला रोएर होइन, हाँसेर बिदा गर्नुपर्छ बुढी।
आमा बा,
ल
तपाईँले लगाइदिनु न टिका।
म लगाइदिउँ, तिमी लगाइदेऊ न।
बाबु राम्ररी जानु, उहाँ पुगे बित्तिकै फोन गर्नु, आमा बाउलाई नबिर्सिनु। मेरो छोरालाई केही नहोस्, भगवान् जहिले मेरो बाबुको उसमा होस् है।
ल भयो भयो।
आमा
भयो, भाग्यमानी भएस्।
टेन्सन नलिनु बा, म गएँ विदेश जानलाई, म पुगेपछि फोन गर्छु।
ल
हस्, पुग्ने बित्तिकै फोन गरिस् है बाबु।
आफ्नो चाहिँ ख्याल गरे है जिउको, बेला खाने बेला सुत्ने, ल आफ्नो ज्यानको चाहिँ ख्याल गर्नु।
ल ल जाऊ है।
ए कमलाकै फोन आउँदैछ।
ए सानो काजी,
अँ भन के भयो?
तपाईँ तुरुन्तै आउनु त, एउटा खुसीको खबर सुनाउनु छ।
त्यही अस्ति भेट्ने खोल्सामा होइन?
तुरुन्तै आइहाल्नु है।
ल ल म आएँ।
आज पनि केही होला जस्तो छ।
केटा हो, त्यो बासेले साउ र ब्याज कहिले दिन्छ सोधेर आओ आज, किनकि म जान पाउँदिनँ। मैले यो घर परिवारमा पनि टाइम दिनुपर्छ। त्यसैले आज मेरो यो फ्यामिलीसित बसेर टन्नै कुरा गर्नु छ। कुरा बुझ्यौ?
बुझ्यो काजी साहब।
तिमीहरू गएर यो बासेसँग जसरी भए नि पैसा उठाएर ल्याउनु, होइन भने पाका कहिलेको दिन्छ मलाई आएर भन्नु।
हस् काजी साहब।
केटा हो, तिमीहरू गएर त्यो बासे कहाँ पैसा उठाएर आओ, किनभने म आज जान पाउँदिनँ। मेरो परिवारलाई आज मैले टाइम दिनु छ। तिमीहरू जाओ।
हस् काजी साहब।
ओइ तिमीहरू बुढाबुढी ढोका लाएर किन भित्र बसेको? पैसा लिएपछि ब्याज साउ तिर्नुपर्छ भन्ने थाहा छैन? ए ठाउँनेहरू हो, काजीको पैसा खाएपछि समयमा तिर्नुपर्छ भन्ने कुरो थाहा छैन?
छोरो विदेश गएदेखि एक कल गरेको पनि छैन। छोराले पैसा पठाएपछि साउ ब्याज पुऱ्याउनु ल्याइहाल्छु नि, काजीलाई त्यसै भन्नु।
त्यसो भनेर कहाँ हुन्छ? काजी हजुरले पैसा नलिकन नआउनु भन्नुभएको छ।
ढुङ्गाभन्दा नहुने साह्रो भन्छन्। छोराले पैसा पठाएपछि साउ ब्याजै सुद्धा काइसको तिर्न ल्याइहाल्छु नि। अन्नपात बेचौँ भने भर्खर खेती गरिँदैछ।
हो हजुर, काजी साहबलाई भनिदिनु, छोराले पैसा पठाए बित्तिकै तिर्न आउँछन् अरे भनिदिनु। हामीले पनि ऋण अर्काको खाएर बस्नु त कहाँ छ मन छ र। हामीले नि भतभती मन पोलेको छ। उहाँले हामीलाई भन्ने बित्तिकै पैसा दिनुभएको छ, गुण लाउनु भएको छ। बिर्सिन त हामी कहाँ सक्छौँ र। तर बाबुले फोन गरेको छैन, पैसा पठाएको छैन, हामीले दिनु उपाय छैन, त्यही भएर ढिलो भएको, त्यही भएर सुनाइदिनुहोस् है हजुर।
हामीसित त यतिखेर एक रुपियाँ पनि छैन। काइसाले त्यही भन्नु।
बुझ्नुहुन्छ, बुझ्ने नै मान्छे हुनुहुन्छ।
ठिक छ, काजी साहबलाई भन्ने कुरा त म भन्दिनँ, तर उहाँले के भन्नुहुन्छ हामीलाई थाहा छैन।
ए थाङ्ने हो, अब कहिलेसम्म हुन्छ?
छोराले जहिले पैसा पठाउँछ हामी आफै लिएर आउँछौँ।
चलो गर।
होइन है हजुर, छोराछोरीलाई विदेश पठाउँदा साह्रै गाह्रो हुँदो रहेछ। धन्दा हामीले पठाइ यिनीहरूको।
किन र बुढी?
किन हुने नि, त्यो बासेको छोरो त गएको एक हप्तामै जेल परेछ।
र बुढी जेलमा पर्ने के गल्ती गरेछ त बुढी?
हो नि, के गल्ती गर्ने नि? त्यो यहाँ त कस्तो लफङ्गा थियो, जहाँ डक्सी खाने, ए जताततै हिँड्ने थियो। विदेशमा, विदेशको ठाउँ नेपाल जस्तो हुन्छ? विदेशमा पनि त्यही गर्यो होला, त्यही भएर पऱ्यो जेलमा। कतिले त धन्दा हजुर हामीले चाहिँ छोरछोरी बेलैमा बजारमा बरु सहरमा भनी छिरायौँ नि, पढ्न त पठायौँ, पढ्न पठाएको थियौँ, कति आनन्द भएको छ। बेला मौकामा यसो आउँछन् होइन, भेट्न पाइएछ, कति रमाइलो भएको छ घर परिवारलाई। तपाईँले त भन्नुभएको थियो नि हाम्रो पनि विदेश पठाउँ विदेश पठाउँ, तैँले गर्दाखेरि भन्नुभएको थियो। अहिले त थाहा पाउनु हो नि गाउँघरको कति तङ्गा मच्चिएर हिँडेका छन् गाउँका केटाहरू। हाम्रा त त्यस्ता छैनन्। जस हाम्रो त आनन्द भएको छ है। यति कुरा चाहिँ आनन्द भयो क्या मलाई त।
हो बुढी, हो तिमीलाई मैले माने। तिमी खानासाना बनाऊ, म पसलमा सामान सकिएको छ, म बजारतिर लाग्छु।
हस् हजुर हस्, अर्का कुरा के काटी गर्नु।
ल के काट्न जाउँ।
बुढी, छोरो विदेश गएको निकै समय भइसक्यो, अहिलेसम्म फोन पनि गर्दैन। साहु घरमा आइसक्यो, अहिलेसम्म दुई चार पैसा पठाएको पनि छैन। के गर्ने हो,
तपाईँ पनि टेन्सन नलिनु न बुढा, उसलाई पनि भनेको बेला तलब दिएन होला, जाने बित्तिकै काम लाग्यो कि लागेन, अब बिस्तारै पठाउला नि त, त्यसै पिर गरेर हुन्छ र तपाईँले?
के गर्नु? साहु आउन थालिसक्यो, के गर्ने के
अब आइहाल्छ नि साहु त, भाका नागो, त्यही भएर भाकामा आए, हामीले भाकामा बुझाउन सकेनौँ, छोराले पनि फोन नि गर्दैन, पैसा नि पठाउँदैन, के गर्ने होला?
साहु आयो भनेर नि के भन्नु? भाकाभन्दा पहिले आएका होला, भाका नागिसक्यो।
त्यही त, अब पिर गरेर हुँदैन कि।
हेलो
हेर्नुहोस्, तपाईँको छोरा मामा केसमा परिरहेछ। तपाईँ छोरालाई बचाउने भए 60 लाख रुपियाँ लिएर आउनुहोस्।
कसको फोन रहेछ बुढा, के भन्नु, भन्नु न।
बुढी, छोरो त सायद जेलमा छ।
यतिका टाइम भइसक्यो, कतिचोटि फोन गरिसकेँ आउँदैन त बा। ऐपछि त एक घन्टी जान के पाएको थियो, ल म आइहालेँ है आइहालेँ भनेर आइहाल्थ्यो। अब के गर्ने, स्वार्थ पुरा गरिसक्यो, अझै पनि शङ्का लाग्छ आउने हो होइन, जोसमा होस गुमाइहाल्यो। अब ऊ अहिले आएपछि म तिम्रो बच्चाको आमा बन्दैछु भनेर मैले भन्दा ऊ कति खुसी हुन्छ होला है।
ओहो, यहाँ बसेको छ, आज पनि यसलाई मौज मस्ती गर्ने भयो। जान्छु।
उता जानुहोस्, बोल्दिनँ। किन ढिलो गर्नुभयो?
कोपिला, किन रिसाएको तिमी? नरिसाउ नि यसरी।
ढिलो गरेपछि नरिसाउने त, आफू यहाँ कति सम्झेर यहाँ कुटु कुटु मन खाएर बसिरहेको छु।
होइन कोपिला, तिमी किन हतार हतार गरेर फोन गरेर बोलाएको मलाई?
मेरो राजा हतार हतार गरेर बोलाउन मेरो एउटा आज खुसीको कुरा सुनाउनु छ के।
के कुरा त्यस्तो हतार गर्नुपर्ने कुरा भन त।
हजुरको नासो मेरो पेटमा हुर्किँदैछ के।
बच्चा के रे? तेरो पेटमा मेरो बच्चा हुर्किँदैछ अरे? यो हुन सक्दैन, यो असम्भव हो, बुझिस्?
त्यसो नभन्नुहोस् न, बरु बिहे चाहिँ कहिले गर्ने?
छट, बेको बेको कुरो गरे। तैँले यो काजीसँग बिहा गर्ने, तैँले मसँग बिहा गर्नु भन्नु र आकाश खस्नु एकै हो। तँ जस्ता केटी त मेरो पछि कति लागेछ लागेछन्, बुझिस्?
के रे, के भन्नुभएको रे? अनि तपाईँले अस्ति नै त म कहिल्यै धोका दिन्न भन्नुभएको होइन?
मैले भनेको सबै कुरा पुग्ने भइदिए भए यो गाउँको आधी केटी मेरो बुढी भइसक्थ्यो, बुझिस्? मैले फुलको रस नचुसिन्जेल भन्ने मेरो डायलग यही हो। ल भुँडीको बच्चा फ्याल, बुझिस् नि? अब आइन्दा मलाई भेट्ने काम नगर, बुझिस् नि? भेट्न आइस् भने ज्यान झोलामा टाउको खोलामा पुऱ्याइदिन्छु फेरि। मलाई फोन गर्ने बुझिस् नि?
धोका दिन्न भन्यो, मेरो मन कमलो हुन्छ भनिहाली, अहिले धोका दिएर गयो। अब म कसो गरौँ ए भगवान, अब म यो कसो गरौँ म? छोरो मान्छेको जातको भर नपर्नु भन्थे बुढोपाकाले। हो रहेछ प्रभु, हो रहेछ। अहिले आएर बच्चा भन्छ, बेलामा चाहिँ म कसो गरौँ ल भन्यो। हे भगवान, यो अर्काको नासो कसले लान्छ र अब मलाई यो बच्चा फाल्न फेरि कहाँ जाउँ? हे भगवान, मैले कति गल्ती गरेँ। भगवान, अब के गर्ने, अब कसो गर्ने?
खै एउटा सानो सुन जोडौँ भनेको बुढालाई पनि केही मतलबै छैन। यसपालि त कतिबाट पैसा आयो भने लुकाएर भने रानीहार बनाएरै छोड्छु।
होइन ए बुढी, किन एक्लै बसेर गुनगुनाइरहेको? अनि बहिनी चाहिँ कता छिने?
त्यही कोठामा मुन्टी राख्यो भने नि त भित्रबाट बाहिर निस्किँदैन तपाईँको बहिनी। अब बिहे गरेर पठाइदिनु पर्छ।
होइन ए, एउटा बहिनी भएकोलाई नि किन रिस गरेको? मैले बिहे गरेर पठाउने हो, ऊ बिहे नै गर्दिनँ भन्छ।
अरू कुरो मलाई थाहा छैन। खुर्क लाएर एउटा केटा खोजेर बिहा गरिदिने। गाउँमा कुरा नाना थरी कुरा गर्न थालिसके। त्यति कुरा त थाहा छैन हजुरलाई। हजुर घर बसे पो थाहा हुन्छ, मैले सुन्नुपर्छ सबै कुराहरू।
ल ल ल, बहिनीलाई के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने मलाई थाहा छ। के प्यार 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 कराइरहेको? अब म बहिनीसित गएर सल्लाह गरेपछि थाहा हुन्छ। ल म अहिले लागेँ, बहिनीलाई भेट्न जान्छु।
उसको बहिनीको त कुरै गरेर नहुने।
होइन ए बहिनी, तेरो हालखबर के छ?
सब ठिक छ दाइ,
भाउजूले भने तँ त अचेल कोठाबाट बाहिर निस्किँदैन, तँलाई के भइरहेछ भन्, सन्चो छ कि छैन?
सन्चो छ दाइ, ठिक छ। किन जानु र बाहिर? मेरो जाने ठाउँ कहाँ छ र दाइ? कहाँ जानु म? काम पर्दा बाहिर निस्किहाल्छु, काम नहुँदा घरमै बस्छु। अब बाहिर गयो गाउँलेहरूले कुरा मात्रै काट्छन्, कहाँ जानु र दाइ बाहिर?
गाउँलेको कामै कुरा काट्ने हो क्या, फलानुको कुरा काट्ने, ढिस्कानाको कुरा गर्ने। गयो भने आफ्नो शरीरलाई नि फाइदा हुने काम गर, भित्र मात्रै बसेर फाइदा हुँदैन।
के गर्नु दाइ, यहीँ बस्छु, यो मोबाइलमा हेर, सबै कुरा यहीँ मोबाइलमा देखिहालिन्छ। बाहिर यताउता गयो भनेदेखि गाउँलेहरूले कता हिँडे कि, के गर्न हिँडे कि, तेरा दाइ भाउजू के गर्दैछन्, कस्तो व्यवहार गर्छन् तँलाई भनेर सोध्छन्। अब एउटा कुरा गरौँ भने तिलको गेरालाई पहाड बनाएर दाइ भाउजूलाई लगाउलान् भन्ने डर लाग्छ। सानैदेखि हुर्काइ बढाइ गर्नुभयो दाइ भाउजूले, त्यही भएर म त बाहिर काम नगरी निस्किँदिनँ दाइ।
हाम्रो कुरा काटे नि काटौँ, तर म एउटा कुरा भन्छु, त नरिसा।
भन्छु न दाइ, के कुरा हो? हजुरले भनेको कुरामा नि म कहिले रिसाउँछु र?
हेर बहिनी, म पनि सधैँ एकनासको हुन्न, बुढेसकाल लागिसक्यो मलाई पनि। मैले भने मान्छे भने तँ बिहा गर, बुढेसकालमा तँलाई सहारा हुन्छ।
दाइ, तपाईँलाई कतिपटक भन्नु मैले म बिहे गर्दिनँ भनेर। दाइ भाउजूको यो घरमा म आँखाको कसिङ्गर बने होइन, बरु म यो घरमा बस्दिनँ र बिहे पनि गर्दिनँ। तपाईँहरू राज गरेर बस्नुहोस्। 7जना छोरा भए पनि घरमा अटाउने, म एउटा छोरीलाई चाहिँ जतिखेर नि बिहे गर बिहे गर भन्ने, के मेरो चाहिँ यहाँ हक अधिकार छैन? म बस्न पाउँदिनँ यहाँ।
होइन, मैले कहाँ त्यसो भने र, तँलाई त जति सम्झाए नहुने रहेछ, झन् मैले सम्झाइरहेको छु, जेसुकै गर।
जहिले पनि मलाई यो घरमा आँखाको कसिङ्गर बनाउनु, कसरी यसलाई निकालौँ जस्तो हुँदो रहेछ क्यारे। म बिहे नै गर्दिनँ, दाइ भाउजूको अगाडि पनि बस्दा नि बस्दिनँ, जे गर्छु गर्छु। मेरो बाबा मम्मी भइदिएको भए यस्तो गर्दैन थियो होला। दाइको म बहिनी हुँ, भाउजूको म नन्द। के यो घर बस्ने मेरो चाहिँ अधिकार छैन र? छोरीलाई चाहिँ कसरी हुन्छ, बिहे गरेर बाहिरै पठाइहालौँ, अर्काको घर जिम्मा लगाइहालौँ भन्ने सोच दाइ भाउजूको। मेरो आमा बुवा भइदिएको भए यो घरमा मलाई पूर्ण बस्ने अधिकार हुन्थ्यो होला। आमा बाउ नहुनु, ठुलो हुनु पनि बेकार रहेछ। सबै कुरा पाइँदो रहेछ, तर जन्म दिने बाउ आमाको जस्तो माया दाइ भाउजूको हुँदो रहेनछ। बल्ल भोगेँ मैले।
केटा हो, त्यो बासेले पैसा दियो त?
कहाँ दिनु, छोराले बाहिरबाट पठाउँछ अनि मात्र दिन्छु भन्छ।
अनि त्यसले कहिले पैसा दिन्छु भनेको छ त? त्यसो भए तिमीहरू त्यो रामकृष्ण कहाँ गएर पैसा उठाएर ल्या।
विदेशबाट छोराले पैसा पठाएपछि बल्ल दिने रे।
ए, त्यसलाई मैले जानेको छु, त्यो रामकृष्ण कहाँ गएर पैसा उठाएर ल्याएर जाऊ।
जाउँ केटा।
होइन कान्छी, त आजकल के बाँकी हँ? खाली टोलाएर बस्छेस्, काम पनि गर्दिनस् ढङ्गले। अनि त्यत्रो लुगा भिजाएको रहेछ, खोइ लुगा धोएको? काम गर्दैन भने गर्दैन भने भइगयो त नि, म राम्रो मान्छे खोजिहाल्छु त्यहाँ।
त्यसो नभन्नु न मालिकनी साहब, हाम्रो गरिबको पेटमा लात नहान्नुहोस् न। तपाईँले काम नदिनु भयो भने त हामी त भोकै मर्छौँ, अनि हामी कहाँ गएर काम गर्ने भन्नुहोस् त?
त जतासुकै जा, राम्रोसँग काम नगरेपछि त निकाल्नु त पर्यो त, पेटमा लात हानिले ढङ्गले काम गर्न परेन नि।
मालिकनी साहब, देखेको काम त सबै मैले गरेकै छु नि, जति काम गरे पनि तपाईँहरू देख्नै हुन्न।
अँ धेरै मुखमुखै नलाग, जा लुगा भिजाएको छ खुर्क धोएर सुका माथि।
हुन्छ मालिकनी साहब, म अहिले गएर सबै काम गरेर सिध्याउँछु। हस्।
यो गरिबलाई त माया गर्नै हुँदैन कि, टाउकोमा टेकेर मुखमै लाएर हैरान छ।
ए केटा हो, तिमीहरूले कति हिसाब किताब उठाइरहेको छौ, के उठाउन सकेनौ? तिमीहरूले चाहो त्यति पैसा नि उठाउन सक्दैनौ भने के काम गर्छौ? रमेश, हाम्रो हिसाब किताब के छ? ठिक छ नि?
एकदम ठिक छ काजीबा।
पैसा त उठाउने भनेर गएको, तर त्यो बुढोले एकदम दुखेसरी पठायो।
त्यो बुढालाई ठिक गर्नु पर्यो भने मै जानुपर्छ, यो बब्बर सिंह मात्रै जान्छ, तिमीहरूले सक्दैनौ क्या हो?
टिपेर त काजी साहब हामीले फालेका थियौँ।
रमेश, त्यो हरिले हाम्रो ब्याज तिरेको छ कि छैन?
तिरेछ,
त्यो श्यामेले,
श्यामेले पनि तिरेछ,
त्यो रामकृष्णको त म्यातै गइसक्यो, त्यसको के छ हिसाब किताब?
त्यसको तिर्न बाँकी छ।
ए नदिएको को छ भन्। ए अब त्यो बासेलाई ठिक गर्नुपर्छ।
बासेले दिन बाँकी छ,
झन् सबभन्दा पहिला त्यसलाई हामीले दिएको सर्लक्क सौ ब्याज एकै मुष्टमा तिर्छु भनेर ल्याएको थियो, त्यसले असम्म तिरेको छैन।
तिरेको छैन।
अब त्यो बासेलाई मजा चखाउनु पर्छ, मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर, बुझिस्?
तपाईँ आदेश मात्र दिनुहोस् न, कस कसको ढाड भाँच्नुपर्छ, कस कसको खुट्टा, हामी भाँचिहाल्छौँ नि।
हो काई साहब, हामीले भनेको टेरेन त्यो बासेले, तपाईँ नै जानु पर्ला जस्तो।
अब त्यसले यो बब्बर सिंहलाई राम्ररी चिन्छ। राम्रो मुखले भन्दाखेरि पैसा दियो भने ठिक छ, होइन भने आज त्यसको घरमा तालताल बनाउनु। हिँड केटा हो,
काई साहब नमस्कार।
तेरो नमस्कार तै राख। मलाई मैले दिएको ऋण सौ ब्याजसहित चाहियो मलाई फिर्ता, होइन भने यो बब्बर सिंहलाई अब तैँले चिन्छस्।
काई साहब, चिन्न त म हजुरलाई बच्चैदेखि चिन्छु, तर के गर्नु, छोरो विदेशी जेलमा परेको छ, त्यसलाई उतार्नको लागि बरु 1-2 लाख रुपियाँ यसो थपिदिनुहुन्थ्यो कि। साह्रै अप्ठ्यारो पऱ्यो काई साहब।
केटा हो, यसलाई फेरि पैसा चाहियो रे, यसलाई राम्ररी सम्झाऊ।
के गर्न खोज्नुभयो काई साहब?
के हो? यसलाई लगेर फाल्ने।
काजी साहब यो के गरेर भएको तपाईँले?
आजदेखि तैँले यो घरमा बस्ने कुनै अधिकार छैन। यसलाई लगेर फाल्ने एकै ठाउँ।
के गरेको भने के गरेको के
आजदेखि तिमीहरू यो घरमा पाइला टेक्ने होइन।
भन्नु न।
यो काजी बब्बर सिंहलाई अब चिन्छु। केटा हो, हिँड।